विचित्र गुफाभित्र छिरिसकेपछि एउटा स्वर्ग जाने ठाउँ छ रे, जिउँदै स्वर्ग जाने। तपाईँलाई पत्यार नलाग्न पनि सक्छ कि जिउँदै पनि स्वर्ग जान सकिन्छ र हो भन्ने लाग्न सक्छ। आज हामी एउटा स्वर्ग जाने ठाउँ छ रे हैन, पाप गरे त्यो दुलोमा छिर्न सकिन्न रे, स्वर्ग जान सकिन्न रे हैन। जसले पाप गरेको छैन त्यो स्वर्गमा गएर नाम लेख्न सकिन्छ भन्ने एउटा हल्ला छ। के साँच्चीकै हो त भित्र स्वर्ग जाने ठाउँ छ त?
सायद अब साँच्चै होला, अब म छिर्न सकिनँ होइन, मैले पाप गरेँ होला सायद होइन, म फर्केर आएँ होइन।
ए भनेपछि तपाईँले पाप गर्नुभएको रहेछ। हजुर हजुर।
अब जकेट लगाएर हो कि एउटा कुखुरो काटेको थिएँ, अब त्यही कुखुरो काटेर पाप भयो होइन।
ओ
अब हामी यो स्वर्गतिर लाग्दैछौँ। यहाँ हामीले विभिन्न प्रकारका आकृतिहरू देख्छौँ। यिनी सब सजावटका रूपमा ल्याएका छौँ हामीले। यहाँनिर हामीले शङ्ख देख्न सकिन्छ। शङ्ख देख्नु भने स्वर्ग जाने बाटोमा शङ्ख।
स्वर्ग जाने बाटोमा शङ्ख देखिएको छ।
अब हामी अगाडि बढ्दैछौँ, स्वर्ग जाने बाटोतिर जाँदैछौँ।
अचम्म रहेछ, जिउँदै कसरी जाने त स्वर्ग। ल आज तपाईँलाई हामी देखाउने छौँ है त।
तपाईँको यहाँ धेरैको विश्वास छ, भित्र गएपछि पुण्य हुन्छ भनेर भित्र जाने, फुलपेटी चढाएर आउने गर्नुहुन्छ। अहिले भित्र जानेमा धेरैको चाहिँ नि अब भित्र जाने मन रहर जागिरहेको छ।
पाप गर्ने मान्छेहरू त्यो भित्र
हजुर,
पाप गर्ने गए भित्र जान्न भन्ने भनाइ छ र तपाईँहरूले आएर यो गुफामा छिरेर यो स्वर्गमा अवश्य पस्न सक्नुहुन्छ।
जिउँदै स्वर्ग जाने ठाउँ भेटिएको छ। दर्शक महानुभावहरू, यहाँ चाहिँ एकजना दाई भित्र जाँदै हुनुहुन्छ। ल फाइनली उहाँ भित्र गइपुग्नु भएको छ।
स्वर्ग पुग्नुभयो।
उहाँले चाहिँ पाप गर्नु भएको रहन्छ, यदि पाप गरेको भए यहाँभित्र
तपाईँ स्वर्ग गएर आउनुभयो होइन, कस्तो अनुभव भयो?
स्वर्ग गएर एकदमै छुट्टै महसुस भयो, आनन्द फिल भयो।
के रहेछ खासमा? तपाईँ यो प्वालबाट छिरेपछि छुट्टै संसारमा जानुभयो स्वर्ग।
हजुर।
स्वर्गभित्र गएपछि तपाईँले के देख्नुभयो, के सोच आयो तपाईँलाई त्यहाँभित्र गएपछि?
आज चाहिँ म जिउँदै स्वर्ग गएर आएको छु हैन, बहुत बहुत मजा आयो, बाघ बारे जस्तो भयो मलाई। ल धन्यवाद।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया। यति बेला म गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 5 यो वस्तुको विचित्र गुफामा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो हो विचित्र गुफा। यसभित्र साँच्चीकै विचित्र नै छ। यो कुनै मानव निर्मित नभइकन एउटा प्राकृतिकले नै बनाइदिएका विभिन्न आकृतिहरू कोरेको छ रे यसभित्र। यसबारेमा आज हामी चर्चा गर्नेछौँ। अझ खासमा के हो भन्दा यो विचित्र गुफाभित्र छिरिसकेपछि एउटा स्वर्ग जाने ठाउँ छ रे, जिउँदै स्वर्ग जाने। तपाईँलाई पत्यार नलाग्न पनि सक्छ कि जिउँदै पनि स्वर्ग जान सकिन्छ र हो भन्ने लाग्न सक्छ। आज हामी यसको बारेमा पुष्टि गर्नेछौँ। साँच्चीकै यो धुरकोटको विचित्र गुफाभित्र रहेछ। जसले पाप गरेको छैन, जसले जिन्दगीमा केही नराम्रो काम गरेको छैन, त्यो सहजै एउटा स्वर्ग जान सक्छ भन्ने एउटा मान्यता रहेछ। यसबारेमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्, आजको भिडियो सामग्री अरू भिडियोभन्दा खास हुनेछ। आजको भिडियो सामग्री सुरु गर्न थालौँ है त। र अब हामी तपाईँलाई साँच्चीकै विचित्र देखाउनेछौँ।
भानुभक्त भण्डारी।
भानुभक्त भण्डारी अङ्कलले चाहिँ अब हामीलाई सम्पूर्ण जानकारी दिनुहुनेछ है त।
हामी अब भित्र पस्दैछौँ।
हजुर हजुर,
यहाँ तपाईँको यिनी गेट बनेका छन्।
गेट, यो गेट।
यो सुरुमा तपाईँको भगवान्सित भित्र पस्दाखेरि शरण परेको मानियो यसलाई हामीले, न्युरी परेर।
हजुर हजुर, न्युरी पर।
पहिले पहिले तपाईँको यिनी घरका ढोका नि कस्ता होचा हुन्थ्यो नि, त्यो शरण परेको मानिन्छ। ल न्युरी पर्नुहोस्।
हजुर हजुर, हामी न्युरी परेर जानुपर्ने रहेछ यहाँनिर।
अब यो सबै वृत्तान्तै बताउँ होइन र।
एक घन्टा गर्नु मजाले।
हजुर हजुर,
अब यो गुफा फेला परेको तपाईँको 2045 साल र यो गुफा फेला पर्दाखेरि तपाईँको यिनी भित्ताहरू पुरा सेता चमकदार थिए, टल्किन्थे।
2045 सालमा। हजुर हजुर।
यो पछि अब अलिकति यो तपाईँ गेटहरू नै, पछि अब लाइटहरू नै, मान्छेहरूले अब पेटोमासहरू बाल्ने, राँकाहरू बाल्दाखेरि रङ सेरेको चमक कम हुँदै गयो। यो अहिले नि टल्क्यो देख्नुहुन्छ कता कति। र यहाँ सुरुमा नि गेटहरू बनाएका छन्, अलग एउटा कक्षमा अलग अलग भगवान्को मूर्तिहरू देखिन्छ। यहाँ
भनेपछि मानिसले हात लगाएपछि यो चमक त घटेको होला है।
चमक कम हुँदै गयो, चमक कम हुँदै गयो।
हजुर
र यहाँ पनि गेट बनाएको छ, भित्र बस्दा यो भगवान्सित शरण परेको मान्ने यसलाई पनि।
हजुर हजुर, हल्का निहुरेर जानु पर्दो रहेछ।
अब हामी जति भित्र गयो उति फराकिलो हुँदै जान्छ।
अह है,
र यहाँ हामीले अरू अरू गुफामा तपाईँको मूर्तिहरू बनाएर राखेका छन्, गुफामा रङहरू लगाएका छन्। यहाँ हामीले केही गरेका छौँ, सब नेचुरल।
नेचुरल।
र जति पनि आकृति मूर्ति छन् धार्मिक किताबसित मेल खान्छन्, महाभारत, रामायण, भागवत भयो होइन र। र यहाँ हामीले यो नरसिंह अवतार भने सुन्नुहोस्, यो भागवत किताबमा लेखेको हुन्छ। विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसलाई मार्छन् हिरण्यकश्यप भन्ने। त्यसो नि हामीले नङ्ग्रा देख्नुभयो नि, यहाँ नङ्ग्रा बनेका छन्। यहाँ गएर गएर हात लगाउँदा मानिसहरूले भाँचिसके, यहाँ नङ्ग्रा छन्। यो पुरा हातको हत्केली, यो छाती, यो बाघको मुख यानि थुतुनो मानियो छ। बाघको मन्टो मान्छेको शरीर गरेर साँझ पख न भित्र न बाहिर, न आकाश न जमिन न काँचो सुकेको सँघारमा राखेर यिनी नङले वध गरेर मारेको पाइन्छ। यो भागवत किताबमा पाइन्छ नरसिंह अवतार।
नरसिंह। हजुर
हजुर, अब यताउता चट्टानै चट्टान छ। अब बेग्ला बेग्लै आकृतिहरू। अब यो तपाईँको यो पत्रेदार ढुङ्गाबाट पनि बनेको छ, थरी थरी ढुङ्गाबाट बनेको छ, एउटै ढुङ्गा छैन यहाँभित्र।
तर तातो पनि हुँदो रहेछ त है भित्र त।
यो तपाईँको पुसमाको भित्र तातो, चैत वैशाखमा चिसो।
हजुर, चिसो। आहा,
र यहाँ अहिले धेरै टाढा महानुभाव आउने गर्नुहुन्छ अरे, यत्तिको नेपालभरि नै छैन, यो नेपालकै ठुलो हुनपर्छ यो गुफा भन्ने भनाइ छ।
बनाइछ। हजुर
र यहाँ हामीले यो धनुष भन्छन् नि, रामले सीतालाई विवाह गर्दाखेरि तिन थरा भाइचेको तिनवटा टुक्रा भएको भन्ने छ नि धार्मिक किताबमा, एक ठाउँ, दुई ठाउँ, यी तिनवटा टुक्रा भएको देख्नुहुन्छ।
हजुर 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 हजुर। त्यही ठाउँ तिनवटा टुक्रा भएर रहेछ। हजुर।
र यिनी पुराना धार्मिक किताबहरू पढ्दाखेरि यसको रङ वर्णन कस्तो रहेछ भन्नु कुरा पहेँलो वर्णमा लेखेको छ, तलपट्टि हामीले पहेँलो भाग देख्छौँ धनुषका पिँधमा। धनुषको प्यालो भाग यो गुफाभरि कहीँ देख्न मिल्दैन, धनुषका पिँधमा मात्र। ल जाऊँ, अब अगाडि बढ्दै जाऊँ। र यहाँ परार तपाईँको यहाँ गुल्मी उद्योग वाणिज्यको मिटिङ पनि बसेको भित्र 90 जनाभन्दा बढी हुँदा 90 जनाको मिटिङ बसेको ठाउँ छ भित्र, त्यो पनि हामी हेर्नेछौँ।
हजुर। ए हजुर हजुर, यहाँभित्र है। ओके।
र यता पनि यसो हिउँरी पर्नुहोस्, ठोकिन सक्छ।
हेर्नुहोस् त दर्शकबिन, एउटा ओडारभित्र हामी यसरी हिँडिरहेका छौँ जहाँ यस्तो चट्यानै चट्यानले बनेको छ र तपाईँलाई हेर्दा कस्तो लागिरहेको छ र कुन कुन ठाउँमा बाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।
अब हामीले यहाँ भित्र बनाएको नि सिँढी,
भित्रै सिँढी है त, यो चाहिँ मानव निर्मित।
यो सिँढी बाहिर मानव निर्मित एकुन्टा ढुङ्गाहरू चाखाहरूलाई सिँढी बनाइयो।
हजुर।
पहिला यस्तै भिरालो थियो, चिप्लेर निस्किन झर्न अलिक गाह्रो हुने गर्थ्यो, त्यसकारण यो सिँढी बनाएको, हिँड्न अलिक सजिलो छ भित्र।
ए हजुर हजुर, सहजका लागि चाहिँ सिँढी पनि बनेछ।
र यो गुफामा दुई तिनवटा पहलहरू छन्, अझ हामीले अनुसन्धान गर्न बाँकी छ।
अझै अनुसन्धान गर्न बाँकी छैन। यो अनुसन्धान गऱ्यो भने त एसियाकै सबभन्दा ठुलो हुने पनि अनुमान गरेको हल्ला छ नि, होइन?
हजुर, एसियाकै ठुलो हुन सक्छ। हो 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 हो। र एउटा पहल यता देख्नुहुन्छ, यो पहल देख्नु नि माथिपट्टि, त्यो पहलमा गएर हेर्दाखेरि भित्र फराकिलो देखिन्छ।
फेरि यता। हजुर हजुर, ओ माथि। हजुर, ओ त्यो पलबाट हेर्न सकियो भने।
हजुर, त्यो पहलभित्र नि अर्को गुफा आउने शङ्का छ, विशाल गुफा आउने सम्भावना धेरै छ। अब यो त्यत्तिकै फुटाले जाने भएन, भित्र कस्तो छ पत्ता लगाएर बल्ल जाने कुरो, यो अनुसन्धान अझ गर्ने बाँकी।
हजुर, खोज अनुसन्धान कार्य पनि भइरहेको रहेछ। हजुर।
ल यहाँनिर तातो तातो सुरु भयो,
जति भित्र गयो उति तातो हुँदै जाँदो रहेछ कि न्यानो हुँदै जाने रहेछ।
आनन्द आउँछ भित्र आएपछि।
बाफहरू नि उड्या रहेछ।
बाफ त बाहिर चिसो छ नि, त्यसकारण बाफ ज्यादा हुन्छ। यो पनि एउटा हलै यो,
ल अब यता हल रहेछ है, आमामा एउटा हल।
र
कतिजना जति मान्छे अट्न मिल्ने रे हल?
यो ठुलो हल त माथि छ, यो सानो हो।
ए हजुर हजुर।
खास सभा हल माथि अहिले हामी जान्छौँ र माथि उच्चै। र हामीले यहाँ पारिपट्टि नै आकृति मूर्ति देख्न सकिन्छ। तिनी लाइट बरु यसो निभाउनुहोस् त पछि।
तिन लाइट निभाइदिनु होला।
यो गोपिनी परी भन्छन् नि, ती नाचे देखिन्छ, टाउको, हातहरू, फराकहरू, खुट्टाहरू, हात सबै नाचे देखिन्छ।
हजुर हजुर, गोपिनीहरू नाचेको है।
र माथिपट्टि राधा कृष्ण, ल हेर्नुहोस् त्यहाँ दुईवटा आकृति छन्।
माथि राधा कृष्ण।
र उता पारिपट्टि हामीले यो स्वर्ग जाने बाटो,
अब हामी स्वर्ग जाने बाटो।
यो धर्मात्मी जान्छन् पापी जान्छन् र भित्र गएपछि पुण्य हुन्छ भने अहिले मान्छे धेरै भित्र जाने गर्नुहुन्छ।
फाइनल्ली। हजुर हजुर।
यतापट्टि हामी यता पहिला कैलाशतिर गएर शिवजीको दर्शन गरेर पछि फर्किन जाउँला।
ए भनेपछि हामी शिवजीको दर्शन लगत्तै हामी चाहिँ स्वर्ग जानेछौँ।
अब यता लाग मैले
हजुर, गणेश भगवान।
गणेश भगवान्।
ल छ भने यसो भेटी चढाइदिउँ साथीहरू।
अब यिनी यहीँ भित्रकै मूर्ति, हामीले भित्र मूर्ति बाहिर ल्याएका छैनौँ, बाहिर मूर्ति नै भित्र ल्याएका छैनौँ। यो गणेश भगवानै गुफैभित्रकै मूर्ति, गणेशको मूर्ति मानिन्छ। हामीले पूजापाठ गर्दा नि पहिला गणेश भगवानको पूजा गरिन्छ नि, त्यही गरी सुरुमै गणेशको मूर्ति।
हजुर हजुर, लाइट ठ्याक्कै त्यही ठाउँमा हान्न हुन्न नि केटा।
हो त नि, त्यो म त्यता लगाइदिएँ नि
ल बाबु जा त चढा त। यहाँ चाहिँ यसरी चढाउने रहेछ गणेश भगवानमा, होइन?
गणेशको मूर्ति है।
ल अब हामी
अब यो हललाई हामीले उतातिर स्वर्ग जाने पछि जाने बनायौँ। यो भाग गोकुलपुरी।
हजुर
र हामीले यहाँ माथिपट्टि नि ल यहाँ हेर्नुहोस् त, यो शिवजीको त्रिशूल देख्नुहुन्छ नि, त्रिशूलमाथि नागको आकृति त्यसलाई शिवा घाँटीभरि नाग।
शिवजीको है।
शिवका तीन नेत्रमध्ये एउटा नेत्र बिचमा देखिन्छ त्यसलाई हेर्नुहोस्। शिवजीका गहना हतियारहरू आकृतिहरू बनिएका छन्। र यो माथि कैलाश पर्वत जाने बाटो शिवजीको दर्शन गर्ने, त्यहाँ माथि पनि अर्को बाटो छ, त्यो बाटो झरेर हामी उता दाहिनेतिर झरिन्छ।
हजुर हजुर,
अब हामी शिवजीको दर्शन गर्न जाने कैलाश पर्वततिर।
कैलाश होइन?
हजुर
र भक्तजन त भजन गाउँदै जानुहुन्छ होला है।
हजुर। अब यो अचम्मले अड्डियो छ कि यत्रो पर्वत उँधो सपोर्ट छैन, केही छैन। अब यत्र भूकम्पहरू आउँदा नि 72 सालका भूकम्पमा हामी भित्रै थियौँ, माथिबाट यहाँ धुलोसम्म खस्ने केही भएन।
उड्या रहेछ यहाँनिर चाहिँ।
है साथीहरू, सन्धान गर्नु,
सानो पाल छ। यो सुरुमा यो गुफा भेटिँदाखेरि यहाँ दुम्सीका काँडाहरू फेला पर्ने गर्थे। गर्दाखेरि उता जमिन खोलेर यता दुम्सी पनि आउने गर्ने रहेछ। र यो भित्र पसेर अनुसन्धान गर्ने, बाहिर जाने बाटो नि हुन सक्यो, भित्र अर्को गुफा नि हुन सक्यो।
यसभित्र है।
हजुर,
अनुसन्धान गर्न बाँकी होला है।
ल
त्यस्तो खाले छ कि
ए
पारदर्शी है,
पारदर्शक प्रकाश हेर्ने।
कस्तो अचम्मको।
यसमा हामीले जति टाढो लिएर उति झक्क उज्यालो बोलेर देखिन्छ। यो भागमा पुरैमा छ,
ए
पुरैमा रहेछ।
यहाँ छ, यो भागमा छ, पुरैमा छ। यसमा त्यसैले हातहरू नलगाउँदा अझै चमक्दा चाहिँ टल्किन्छ।
राजाको श्रीपेश धुर्कोट गुफामा भेटियो।
शिरपेच
हो त नि, राजाको शिरपेच है धुर्कोट गुफामा।
कुण्ड माथि थुनहरू भाँचिसके, यता कुना खुट्टा देख्न सकिन्छ। अब हामी यो स्वर्गतिर लाग्दैछौँ। यहाँ हामीले विभिन्न प्रकारका आकृतिहरू देख्छौँ। यिनी सब सजावटका रूपमा ल्याएका छौँ हामीले। यहाँनिर हामीले शङ्ख देख्न सकिन्छ। शङ्ख देख्नु भने स्वर्ग जाने बाटोमा शङ्ख।
स्वर्ग जाने बाटोमा शङ्ख देखिएको छ।
अब हामी अगाडि बढ्दैछौँ, स्वर्ग जाने बाटोतिर जाँदैछौँ।
अचम्म रहेछ, जिउँदै कसरी जाने त स्वर्ग। ल आज तपाईँलाई हामी देखाउनेछौँ है त। हामी जिउँदै स्वर्ग जाँदैछौँ। गुल्मी जिल्लाको यस्तो गुफा जहाँ जिउँदै स्वर्ग जान मिल्ने, अचम्म होइन त दर्शकबिन?
मैले भने अब हामीले त्यो अगाडि त्यो प्वाल देख्यौँ नि, त्यो स्वर्गको द्वार।
ओहो, स्वर्गको ढोका।
त्यही हो, धर्मात्मी जान्छन् पापी जान्नन्। र अहिले फेरि तपाईँको यहाँ धेरैको विश्वास छ, भित्र गएपछि पुण्य हुन्छ भनेर भित्र जाने फुलपेटी चढाएर आउने गर्नुहुन्छ। अहिले भित्र जानेमा धेरैको चाहिँ नि अब भित्र जाने मन रहर जागिरहेको छ।
पाप गर्ने मान्छेहरू त्यो भित्र।
हजुर।
पाप गर्ने गए भित्र जान्न भन्ने भनाइ छ। र तपाईँहरू आएर यो गुफामा छिरेर यो स्वर्गमा अवश्य पस्न सक्नुहुनेछ।
ल दर्शकबिन, अब म चाहिँ फाइनल्ली स्वर्ग जाँदैछु। मैले पाप गरेँ कि धर्म गरेँ यो भिडियोबाट प्रष्ट हुनेछ है। हेर्नुहोस् स्वर्ग जाने बाटो।
हाम्रो साथी यति
छड्के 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 भएर जाके।
स्वर्ग जाने बाटोमा जाँदैछन् र फाइनल्ली उनी स्वर्गभित्र पसेका छन्।
अड्केलाई
दर्शक महानुभावहरू, उनी स्वर्ग जाने बाटोमा
स्वर्गद्वार
कहाँसम्म जाने हो?
भित्र छिरिसकेका छन्।
अन्तिमसम्म गयो हुन्छ।
यहाँ अङ्कलको भनेअनुसार पाप नगरेको मान्छे
अन्तिमसम्म जा लाइट बालेर
आहा, स्वर्ग गएर आएँ म, स्वर्गभित्र पनि घुमेर आइसकेँ।
मात्र। ल हेर्नुहोस् त,
छड्के छड्के।
अब अड्किन
यसलाई कोरोल गर्न सिकाउनु पर्ने भयो
हेर्नुहोस् हेर्नुहोस् त, हेर्नुहोस् त, आत्तिनु बाखा, आत्तिनु बाखा। ल हेर्नुहोस् त, कस्तो लाग्यो हजुरलाई?
दर्शकबिन, म स्वर्ग गएर आएँ होइन, साँच्चीकै स्वर्ग रहेछ, एकदमै आनन्द लाग्ने रहेछ।
त
त्यहाँ फिल भित्र गएपछि अर्कै खालको फिल हुँदो रहेछ साँच्चीकै नै होइन।
अलिअलि म डराएँ,
सास
डराएको थिएँ
अलिअलि डराएँ भने कि
फेर्न गाह्रो
एकदमै, सास फेर्न गाह्रो भइरहेको छ। अनि आत्तिकै भित्र त अँध्यारो रहेछ नि त। अनि परेसम्म गएँ, त्यसपछि म आएँ होइन।
हो त नि।
साँच्चीकै आनन्द लाग्ने रहेछ। पाप चाहिँ गरेको रहेछ है त।
तपाईँ भनेपछि तपाईँले पाप गर्नुभएको अब जिउँदै स्वर्ग जाने ठाउँ भेटिएको छ दर्शक महानुभावहरू।
हस् त, अब अरू भिडियो देखाउने छु। ल
यहाँ चाहिँ एकजना दाई भित्र जाँदै हुनुहुन्छ। ल फाइनली उहाँ भित्र गइपुग्नु भएको छ।
स्वर्ग पुग्नुभयो,
उहाँले चाहिँ पाप गर्नुभएको रहन्छ। यदि पाप गरेको भए यहाँभित्र जान सकिन्न भन्ने एउटा मान्यता पनि रहेको छ।
स्वर्ग फाइनली गइसक्नु भएको छ। अब उहाँ चाहिँ स्वर्गबाट फर्किँदै हुनुहुन्छ है त। ल ल आउनुहोस् त तपाईँ, मलाई उहाँलाई केही कुरा सोध्ने छु। उहाँ चाहिँ स्वर्गबाट फर्किसकेपछि कस्तो अनुभव भयो भन्ने बारेमा होइन त। कतिकै साँच्चीकै स्वर्ग नै रहेछ त, कस्तो रहेछ त स्वर्ग, यस विषयमा जानौँ। तपाईँ त्यतिकै उभिनु होला, तपाईँ स्वर्ग गएर आउनुभयो होइन, कस्तो अनुभव भयो?
स्वर्ग गएर एकदमै छुट्टै महसुस भयो, आनन्द फिल भयो।
के रहेछ खासमा? तपाईँ यो प्वालबाट छिरेपछि छुट्टै संसारमा जानुभयो स्वर्ग।
हजुर,
स्वर्गभित्र गएपछि तपाईँले के देख्नुभयो, के सोच आयो तपाईँलाई त्यहाँभित्र गएपछि?
आँखाले दृश्य चाहिँ केही देखिँदैन होइन, मनले चाहिँ छुट्टै किसिमको आनन्द फिल गर्दो रहेछ भन्ने एउटा महसुस चाहिँ मन चाहिँ आनन्दित हुने एकदमै।
साँच्चीकै स्वर्गमा गए जस्तो मन चाहिँ आनन्दित हुने, तर सोचमा चाहिँ केही आएन होइन त? हस् त ल आउनुहोस्।
हस्,
मेरो अब यहाँ छिर्छु है।
ल अब स्वर्ग जाने क्रम धमाधम चलिराखेको छ। अब हेरौँ भाइ जानुहुन्छ कि नै, कतिको पाप धर्म के गर्नुभएको छ।
छड्के छड्के
अब यहाँ छुट्टिनेछ है त।
बस।
ओहो, सानो पल छ, ल छिर्नुभयो, ल जानुभयो।
ल छिर्नुभयो फाइनली
उहाँ यति सानो पलबाट गएपछि भित्र छुट्टै खालको स्वर्ग छ है, छुट्टै खालको आनन्द छ। छिरिसक्नुभयो, अब आउनुहुन्छ र उहाँको कस्तो प्रतिक्रिया हुन्छ, कस्तो रियाक्सन आउनुहुन्छ अब हेर्नेछौँ है। हेर्नु भने बाँकी छ। ल घुम्दै हुनुहुन्छ होला यति बेला स्वर्गमा होइन।
स्वर्गमा
गोपनीय सूचना इत्यादि।
ल आउँदै हुनुहुन्छ उहाँ स्वर्गदेखि।
उहाँ छिर्नु चाहिँ छिर्नुहुन्न त?
आउनुभयो।
ओहो, सजिलै छिर्नुभयो। ओहो, ल एकछिन त्यतिकै बस्नुहोस् तपाईँ।
त्यही तपाईँ एकछिन
ल त्यो लाइट निभाइदिनु होला।
लाइट यसो अफ गर्नु।
ल हजुर, एकदम
तपाईँ स्वर्ग गएर आउनुभयो होइन, कस्तो अनुभव भयो तपाईँले?
मलाई त भित्र जाँदा त बहुत मजा आयो होइन, आनन्द आयो।
हजुर।
यतापट्टि त्यो हल्ला भन्दैन सुनसान के आनन्द छ होइन।
कोही मान्छे केही दृश्यहरू केही देख्नु भएन स्वर्गमा गएपछि?
मान्छे म लाइट बाल्दा हेर्न चाहिँ हेरेँ, त्यहाँबाट यस्तो भेटी सेटी रहेछन् अनि
उठाएर त ल्याउनु भएन?
उठाएर त ल्याइन होइन। अनि पछि म चाहिँ अलिक परैसम्म गएँ क्या, तपाईँ त उतिखेर आउनु थियो, म चाहिँ अलिक टुप्पैमासम्म गएँ होइन।
हजुर, परैसम्म जानुभयो, केही देख्नु भएन त्यहाँ आकृतिहरू केही थियो कि?
नै त्यस्तो त हेर्न लागेन, स्वर्ग जाने भएपछि खुसी हुँदै गएँ उत्रेर।
तपाईँले आफूले आफूले भाग्यमानी कतिको ठान्नुहुन्छ जिउँदै स्वर्ग जान पाइयो होइन? मान्छे भनिन्छ नि, सुनिन्छ मरेपछि मात्रै स्वर्ग गइन्छ भन्ने कुरा छ होइन?
एकदम एकदम खुसी म त जिउँदै। आज चाहिँ म जिउँदै स्वर्ग गएर आएको छु होइन। बहुत बहुत मजा आयो, बाघ मारे जस्तो भयो मलाई। ल धन्यवाद।
कुन जिल्लामा रहेछ यो पनि बताइदिनुहोस्।
यो चाहिँ हाम्रो गुल्मी जिल्ला धुर्कोट रजस्थल गाउँपालिका, धुर्कोट गाउँपालिका अनि 5 बस्तुमा रहेको छ। अनि यहाँ चाहिँ अब
जस मजाले आउनुभयो, ल आउनुहोस् ल, हस् त धन्यवाद, हस् मजा आयो।
एकदम मजा आयो, मजा मजा।
दर्शकबिन, यति बेला हामी विचित्र गुफामा छौँ र भर्खर विचित्र गुफा घुमेर आइसक्नु भएको छ। मैले उहाँलाई कस्तो लाग्यो केही प्रतिक्रिया लिन चाहन्छु। सुरुमा तपाईँले स्वागत छ, हजुरको शुभ नाम बताइदिनुहोस्।
धन्यवाद। मेरो चाहिँ सुनिल पन्थी हो, म चाहिँ यहाँ घमेरदेखि हो, म चाहिँ बस्ने काठमाडौँ अहिले।
हजुर, ए बसी काठमाडौँ छैन?
हजुर हजुर।
भित्र घुम्नुभयो, कस्तो कस्तो चिजहरू देख्नुभयो?
अनि एकदम मलाई राम्रो लाग्यो होइन। हाम्रो किनभने यो सांस्कृतिक तथा धार्मिक हिसाबले होइन, अब हुन्छ नि एउटा मान्यता, अब शिवको मूर्तिहरू, गणेशको मूर्तिहरू।
हजुर, यहाँ एउटा अचम्मको के छ भने होइन, विभिन्न कलात्मक चिज त यहाँ छँदैछन् होइन, एउटा स्वर्ग जाने ठाउँ छ अरे होइन, पाप गरे त्यो दुलोमा छिर्न सकिन्न अरे, स्वर्ग जान सकिन्न अरे होइन, जसले पाप गरेको छैन त्यो स्वर्गमा गएर नाम लेख्न सकिन्छ भन्ने एउटा हल्ला छ।
हजुर,
के साँच्चीकै हो त भित्र स्वर्ग जाने ठाउँ छ त?
सायद अब साँच्चै होला, अब म छिर्न सकिनँ होइन, मैले पाप गरेँ होला सायद होइन, म फर्केर आएँ होइन।
ए भनेपछि तपाईँले पाप गर्नुभएको रहेछ। हजुर हजुर,
अब जकेट लगाएर हो कि एउटा कुखुरो काटेको थिएँ, अब त्यही कुखुरो काटेर पाप भयो होइन।
ओ भनेपछि दर्शकबिन ल देख्नुहोस् है, कुखुरो काटेर आउँदा पनि छिर्न सकिँदो रहेछ।
सकेन सकेन।
भनेपछि समग्रमा कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो ल। हजुर, यो नेपालकै सबभन्दा ठुलो विचित्र गुफा,
राम्रो लाग्यो होइन त? दोस्रो विचित्र गुफा भनिन्छ होइन,
विचित्र गुफा भनिन्छ, तर हामीले बुकमा पढ्ने चाहिँ पहिलो नै भनेर पढे होइन, विचित्रै छ।
पहिलो साँच्चीकै विचित्र रहेछ।
ल ल, धन्यवाद।
हस् धन्यवाद।
हस्।
र यहाँ ग्रुपमा भर्खर विचित्र गुफा घुमेर आइसक्नु भएको छ, मैले केही प्रतिक्रिया लिन्छु। हजुरको शुभ नाम?
अन्जिता खड्का,
कहाँदेखि आउनुभयो तपाईँ?
नयाँ गाउँ।
नयाँ गाउँदेखि। हजुर सबै टिम नै नयाँ गाउँदेखि हो?
होइन, हामी चाहिँ घमिरदेखि हो।
ए घमेरदेखि होइन?
हजुर,
कस्तो लाग्यो त यो गुफा?
एकदम राम्रो छ, भित्र जाँदा चाहिँ एकदम राम्रो छ।
के के देख्नुभयो खासमा, यो के रहेछ खास, यहाँ किन आउने गुफामा?
अब त्यहाँ चाहिँ हामीले के भनौँ, नदेखेको चिजहरू पनि देख्न पाइने, अनि एकचोटि पनि नगएको मान्छे चाहिँ जाँदाखेरि डर लाग्दो पनि छ, तर जाँदा जाँदै निकै राम्रो छ, हेर्दाखेरि एकदम राम्रो छ।
हजुर हजुर हजुर, स्वर्ग जाने ठाउँमा जानुभयो त तपाईँ?
स्वर्ग जाने ठाउँमा गएँ म, गइयो, एकदम राम्रो छ स्वर्ग।
हजुर, ए साँच्चीकै रहेछ स्वर्ग जाने ठाउँ?
हजुर, स्वर्ग जाने ठाउँ एकदम राम्रो छ। अब पाप गर्ने मान्छे हो कि खै के गर्ने मान्छे हो, जान नसक्ने पनि रहेछन् कोही कोही, हामी चाहिँ गयौँ, राम्रो छ त्यहाँ गएर।
भनेपछि तपाईँ कुनै यो जिन्दगीमा पाप गर्नु भएको रहेछ होइन?
खै त्यस्तै लाग्यो।
अनि पहिला कस्तो लाग्यो, उति टाढा नयाँ गाउँदेखि आउनु भएको रहेछ,
राम्रो लाग्यो।
राम्रो लाग्यो होइन?
हजुर।
के के कुरा देख्नुभयो, के के रहेछ?
त्यहाँ गाईको मूर्तिहरू रहेछ अनि गोहीहरू।
अनि हजुरलाई
मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो होइन त?
हजुर।
तपाईँ पनि जानुभयो स्वर्ग?
म त छिरिनँ, मोटो मान्छे छिर्न सकिन्छ कि कुन्नि
छिर्न किन? ए भनेपछि यो मोटो मान्छे भने नि त पाप गरी छिर्न सकिन्न भन्ने छ नि त।
भन्नुहुन्छ गुरुले खै कुन्नि छिर्न खोजेको सकेन।
भनेपछि समग्रमा रमाइलो भयो होइन त? ल तपाईँले थोरै डिस्टर्ब गरेँ, सबैजना धेरै धेरै धन्यवाद है त।
रमाइलो भयो हजुर।
लस्।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो मधु खड्का, म
मधु खड्का। हजुर, कहाँदेखि आउनुभयो तपाईँ?
नयाँ गाउँदेखि, धुर्कोट नयाँ गाउँ।
नयाँ गाउँदेखि आउनुभयो होइन?
हजुर।
हजुर, कस्तो लाग्यो त तपाईँलाई गुफा, के के रहेछ यो भित्र?
गुफा एकदमै धेरै सांस्कृतिक र पर्यटन हिसाबले, सांस्कृतिक हिसाबले पुराना ऊ सबै चिजहरू देख्दाखेरि होइन धेरै आकर्षक लाग्यो।
हजुर,
र यहाँको अलिकति समस्या त्यही लाइटिङको अलिकति समस्या पाइयो। यहाँ पुजारी बुवाले पनि भन्नुभयो कि यहाँभित्र लाइट बलेन, बाल्न खोजेको भन्न। यो सबैले, यो स्थानीय सरकारले, यहाँको गाउँपालिकाले यो यसका लागि केही संरक्षण प्रवर्धन गर्नुपर्छ।
भनेपछि पुगेन, लाइट पुगेन होइन? यो चाहिँ सम्बन्धित निकायको ध्यान जानु पर्यो।
छँदै छैन।
अब एउटा पर्यटक स्थल हो, दिनमा होइन सयौँ सङ्ख्यामा घुम्न आउनुहुन्छ, अरू के के को कमी देख्नुभयो त्यो पनि छर्लङ्ग बताइदिनुहोस्।
हजुर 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 हजुर। अरू कमी त त्यस्तो केही छैन। यहाँ त अब सबै ठिकै छ होइन।
हजुर,
सिँढीहरू बनाउनु भएको छ, नास्ता घर यताउति खाजा खानेलाई यता सबै सुविधा छ। त भित्रको लागि अलिकति लाइट
लाइट चाहियो, मेन चिज भनेको हामी भित्र हेर्ने हो होइन त, त्यसको लागि लाइटको आवश्यकता हुन्छ।
हेर्ने हो, त्यसको आवश्यक एकदम हो। त्यो लाइटको परिपूर्ति गर्नु पर्यो।
समग्रमा अरू ठिक छ होइन त? हस् त, धन्यवाद।
एकदम ठिक छ, नमस्कार।
र यतिन्जेल हामीलाई यो गुफाको बारेमा धेरै जानकारी दिने अङ्कल चाहिँ हाम्रो सामु छोटो कुराकानी गर्नका लागि लिएको छु। हजुरलाई स्वागत छ।
नमस्कार, मेरो भानुभक्त भण्डारी।
हजुरको शुभ नाम पनि बताइदिनुहोस्। हजुर, तपाईँ यहीँको स्थानीय पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अब यहाँको बारेमा त हामीले धेरै बताइसक्नुभयो, दर्शकहरूले भिडियोमा पनि हेर्नुभयो होइन? अब पर्यटक चाहिँ दिनमा चाहिँ कति जति पर्यटक आउनुहुन्छ यहाँ आन्तरिक बाह्य गरेर?
यो टुङ्गो हुँदैन तपाईँको, कहिले कहिले 400-500 नि हुनुहुन्छ, कहिले 4-5वटा स्कुल भरमडी आउने गर्नुहुन्छ।
एभरेजमा यति छ भने? हजुर हजुर हजुर,
हिजो 2-3टा स्कुलहरू आउनुभएको थियो। अब मानिसहरू नि तपाईँको गौँडाकोटसम्मबाट आएका थिए र आज अलि चिसो भएर आज खासै मानिसहरू आउनु भएन, नत्र यहाँ मान्छे पहिलेभन्दा बढ्दो छ।
बढ्दो छ चाहिँ होइन?
यहाँ
यसको ठ्याक्कै यो हामी त धेरै घुम्यो, यसको क्षेत्रफल, यसको लम्बाइ यो चाहिँ कति छ, यसो चाहिँ नाप एकिङ गरिएको छ?
यो यसो सुरुदेखि अन्तिमसम्म हामीले 185 मिटर लम्बाइ र त्यो दुई ठाउँमा हामीले अग्लो भाग देख्यौँ नि, तिनी अग्लो भागमा 80 फुटभन्दा माथि मान्ने छ र त्यो चौडाइको हिसाबले हामीले केही नाप गरेका छैनौँ।
हजुर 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 हजुर।
कोही जग्गा फराकिलो छ, कोही जग्गा एकदम चौडाइ कम छ, त्यति नै गरिएको छ।
यो अलि रहस्यमय छ, यसको अझै पनि खोज अनुसन्धान भइरहेको छ भन्ने कुरो हल्लामा आएको छ, के छ?
यो तपाईँको यिनी सानसाना पहल गुफाभित्र 2-3टा पहलहरू छन्, हामीले अहिले देख्यौँ भित्र।
हजुर हजुर
तिनी पहल नै अनुसन्धान गरेर भित्र पस्ने, भित्र पनि अरू गुफा आउने शङ्का धेरै छ। यहाँ हामीले सुरुको पहल देख्यौँ नि, त्यो पहल तपाईँको यतापट्टि पर्छ।
हजुर होइन?
यो तल कान्छिया खोपी, जेठिया खोपी नि सानसाना खोपीहरू छन्।
हजुर,
त्यो गुफा भेटिनुभन्दा पहिला मान्छे उहाँ गएर हेर्ने गर्थे। अब यो भेटिएपछि उहाँ जानै छोडियो। उहाँ पनि तपाईँको 1000-1500 बस्ने त्यस्तो ठाउँहरू हलहरू बनाएका छन्, त्यहाँ पनि रहस्यमय छ। त्यहाँदेखि यो भित्रबाट त्यहाँ जान सक्ने बाटो धेरै सम्भावना छ।
हस् त, धन्यवाद हजुरलाई।
ल नमस्कार।
र दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यो गुल्मी जिल्ला धुरकोट गाउँपालिकामा रहेको यो गुफालाई सेयर गरेर देशभर पुर्याइदिनु होला होइन। यो एउटा गुफामा अझै पनि धेरैलाई थाहा छैन कि यो गुफा यस्तो विचित्रको छ भन्ने कुरा। अब यो भिडियोमा सेयर गरेर तपाईँले देशभर पुर्याइदिनु होला। तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयरले गर्दा हामीलाई हौसला मिल्न सक्छ, हाम्रो कामलाई हौसला मिल्न सक्छ भन्दै क्यामेराम्यानमा साथ दिने कपिल लम्साललाई धेरै धेरै धन्यवाद दिँदै म आजलाई केशव पनि बिदा हुन्छु। नमस्ते।